प्रचण्डको बुहारीले कमिसनको लोभमा आज त्यो आयोजना तुहाइन खोजिरहेको छ। हामी जहिले पनि जनताको हक अधिकारको लडाइँ हो र प्रचण्डलाई त्यो दिन फेरि नआओस्। नेपाली जनताहरूले तपाईँको घरका भित्ताहरू फोडेर ती सुनहरू सार्वजनिक गर्नु नपरोस् भनेर म यस मञ्चबाट भन्न चाहन्छु। नौटङ्की भन्छ त्यो पार्टीमा बस्न लायक छैन। त्यसैले हामीले कारवाही गरिसकेका छौँ, अगाडि बढिसकेको छ। चारटा कम्युनिस्टसँग लड्न एउटा पहाडमा बसेको छ, एउटा जङ्गल जान्छु भन्ने छ कम्युनिस्ट। नेपाली काँग्रेसका नेता एवं कार्यकर्ता साथीहरू, तरुण साथीहरू, विद्यार्थी साथीहरू, पत्रकार मित्रहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। सर्वप्रथम त म यो ललितपुर जिल्ला केन्द्रीय समितिलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यस कार्यक्रममा निम्ताएर तपाईहरूको माझमा स्वागत मन्तव्य व्यक्त गर्न दिनुभयो। त्यसको लागि म नेपाली काँग्रेस केन्द्रीय जिल्ला कार्य समितिलाई र कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं साथीहरूलाई धन्यवाद केन्द्रीय समिति नेपाल तरुण दलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो जागरण अभियान अन्तर्गत ओरातो खटिनुभएका हाम्रा केन्द्रीय प्रतिनिधिहरू जो पूर्व पार्टी सभापतिदेखि युवा नेता र युवा नेत्रीहरू हुनुहुन्छ, जसले गाउँ गाउँमा, टोल टोलमा, ओडा ओडामा गएर 15 दिन ललितपुर जिल्लामै बसेर जुन खटिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै नेपाली काँग्रेस ललितपुरको तर्फबाट र नेपाल तरुण दल केन्द्रीय समितिको तर्फबाट पनि हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जो साथीहरू खटिनुभयो, ऊर्जाशील हुनुभयो, ऊर्जा प्राप्त गर्नुभयो, नेपाली काँग्रेसलाई एकजुट हुन मद्दत गर्नुभयो र काण्डै काण्ड भएको यो सरकारको विरोधी अभियानमा जो लाग्नु भएको छ, सङ्गठन मजबुत गराउन वडा तहमै लाग्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। पहिलो जागरण अभियानले नेपाली काँग्रेस धेरै ठाउँमा मिलिसकेको छ। पहिलो जागरण अभियान अन्तर्गत हामीमा मनमुटाव थियो, त्योभन्दा अगाडि चुनावका कुराहरू थिए, हाम्रा बीचमा मनमुटाव थियो, हामी बोल्दैनथ्यौँ। तर पहिलो जागरण अभियान अन्तर्गत ललितपुरमा एउटा राम्रो सुरुवात भयो, साथीहरूको मिलाप भयो, साथीहरू मिल्नुभयो। सम्पूर्ण नेता र कार्यकर्तालाई म धन्यवाद दिन चाहन्छु। पार्टी सभापति एवं सम्पूर्ण नेताहरू जो बाहिर बाहिर हुनुहुन्थ्यो, आज पार्टी अफिसमा बसेर कसरी नेपाली काँग्रेसलाई मजबुत गराउने, कसरी नेपाली काँग्रेसलाई अगाडि बढाउने। भोलिका दिनमा हामी 3 क्षेत्र हारेका थियौँ, पहिला जितेका थियौँ, त्यसपछि हामी 3 क्षेत्र हार्न गयौँ। भोलिका दिनमा कसरी नेपाली काँग्रेसलाई जिताउने भन्ने अभियानमा लाग्ने ती सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र नेपाली काँग्रेसको व्यक्तिगत नाममा भएको घर पनि आज नेपाली काँग्रेसमा आएको छ, त्यो ल्याउनको लागि सम्पूर्ण मद्दत गर्ने र सम्पूर्ण साथीहरूलाई म यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। साथीहरू, तपाईँहरूलाई थाहा नै छ, हत्या, हिंसा, आतङ्क बढेको छ, डर, धम्की, त्रास बढेको छ, अन्याय, अत्याचार, भ्रष्टाचार बढेको छ। हामीले पहिलादेखि भनेको हो, नेपालमा जुन दिन कम्युनिस्ट सरकार आउँछ त्यो दिन पार्टी सभापतिले भन्नुभएको थियो, रुन पनि छोड्नु पर्नेछ, हाँस्न पनि छोड्नुपर्ने अवस्था आउँछ भनेर। त्यो दिन हामीले हाँसो खेल ठट्टामा बितायौँ। हामीलाई लाग्यो सरकार चेन्ज हुने हो, राम्रो काम गरे हामी 5 वर्षमै आइहाल्छौँ, नराम्रो काम गरे हामी हार्छौँ भन्ने हामीलाई लागेको थियो। तर आज कम्युनिस्ट सरकार आएपछि संविधान थिच्ने मिच्ने काम भएको छ। संविधानका धारा अन्तर्गत नगरेर विभिन्न धारा अन्तर्गत प्रयोजन गरेर संविधानलाई यस खाल्टोमा हाल्न खोजिएको छ। यस देशमा कम्युनिस्ट अधिनायकवाद शक्ति पलाउन खोजिरहेको छ। हामीले पहिलादेखि भनेको हो, जुन दिन केपी ओली यस देशको प्रधानमन्त्री भए त्यो दिनदेखि आजसम्म फर्केर हेर्ने हो भने केपी ओलीले गरेका काण्ड काण्ड मात्र होइन, संविधानलाई थिच्ने र मिच्ने काम भएको छ। संविधानलाई थिच्ने मिच्ने काम मात्र होइन, त्यो संविधानलाई रद्दीको टोकरीमा फाल्ने काम भएको छ। लोकतन्त्र र प्रजातन्त्रको हत्या हुने काम भइसकेको छ। म यस मञ्चबाट भन्न चाहन्छु, हिजो प्रधानमन्त्री हुँदादेखि नै संविधान थिचेका केपी ओली जुन बेलामा प्रधानमन्त्री भए, संसद जितेका थियो होला, बहुमत थियो होला, तर संसदभित्र आफूले शपथ ग्रहण गर्दै नगर्दै प्रधानमन्त्री भए। त्यो दिनदेखि संविधान थिचिएको कुरा आजसम्म थिचिन रोकेको छैन। न्यायपालिकाका प्रधान न्यायाधीशलाई एउटा काण्ड एउटा उमेर घर लगाएर एउटा कर्मचारी लगाएर फाल्नेदेखि लिएर त्यो मात्रै होइन, पुलिस प्रशासनलाई आज आफ्नो कब्जामा लिने, कर्मचारी तन्त्रलाई आफ्नो कब्जामा लिने कामहरू भएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, यस मञ्चबाट चुनौती दिन चाहन्छु, हिजो पनि नेपाली कांग्रेस लोकतन्त्र र प्रजातन्त्रको लागि लडेको हो, आज पनि लड्छ, भोलि पनि लड्छ। मलाई धेरै साथीहरूले सोध्नु भएको थियो, तपाईँहरू जहिले पनि इतिहासको कुरा मात्रै गर्नुहुन्छ, कति इतिहासको कुरा गर्नुहुन्छ भनेर। मैले त्यो साथीहरूलाई भनेको थिएँ, किन इतिहासको कुरा नगर्ने हामीले? इतिहास हाम्रो गौरवशाली छ, राम्रो छ, इतिहासको कुरा किन नगर्ने? कम्युनिस्टहरूको इतिहास के हो? 6 सालमा जन्मे कम्युनिस्टहरू 7 सालमा राणा शासन अन्त्य गर्न नेपाली कांग्रेसले गरेको आन्दोलन विपरीत पूर्वमा लागेर राणाहरूलाई सहयोग गरे। कहिले झापामा नेपाली कांग्रेसको व्यक्तिहरूलाई एमालेको नाममा अथवा मालेको नाममा व्यक्ति हत्या गर्दै आएका पलाएका यी कम्युनिस्टहरू, कहिले 70,000 नेपाली मारेर गएका कम्युनिस्टहरूको इतिहास के छ? कहिले पञ्चायतलाई सहयोग गर्ने, कहिले राजालाई सहयोग गर्ने, कहिले राणालाई सहयोग गर्ने, लोकतन्त्र र प्रजातन्त्रको विरुद्धमा जहिले पनि लाग्ने यी कम्युनिस्टहरूको इतिहास किन के छ र इतिहास? हामीले इतिहासको कुरा किन नगर्ने? हामीले राणा शासन फालेको कुरा किन नगर्ने? राजा फालेको कुरा किन नगर्ने? लोकतन्त्र ल्याएको कुरा किन नगर्ने? माओवादी द्वन्द्वलाई अन्त्य गरेको कुरा किन नगर्ने? हामीले यो देशमा दुई दुईचोटि संविधान बनाएको कुरा किन नगर्ने? कृष्ण प्रसाद भट्टराई पार्टी सभापतिले बनाएको संविधानको विषयमा किन कुरा नगर्ने? सुशील कोइरालाले बनाएको संविधानको विषयमा किन कुरा नगर्ने? गिर्जा बाबुले यस देशलाई लोकतन्त्र र प्रजातन्त्र दिनुभयो, राजतन्त्रको अन्त्य गर्ने, त्यो कुरा हामीले किन नगर्ने? पार्टी सभापति शेरबहादुर देउपाले निर्वाचन के संविधान आइसकेपछि लोकतन्त्र स्थायित्वको लागि आज संविधान कार्यान्वयन गराउनको लागि तिनै तहको निर्वाचन गर्ने कुरा किन नगर्ने? इतिहास जसको छ त्यसले कुरा गर्ने हो, जसको इतिहास छैन त्यसले कुरा गर्न सक्दैन। म यस मञ्चबाट भन्न चाहन्छु, कम्युनिस्टहरूलाई चुनौती दिन चाहन्छु, अब पनि यस्तै हुने हो, काण्डै काण्ड रहने हो भने हामी फेरि एकचोटि सडकमा आउनु नपरोस्। हामीले पञ्चायतलाई फाल्यौँ। मलाई एउटा साथीले सोध्नु भएको थियो, पञ्चायतलाई फाल्नुभयो होला, कम्युनिस्टलाई फाल्न सक्नुहुन्न, तपाईँको जस्तै संरचना छ, वडा इकाइमा छ भनेर भन्नुभएको थियो। मैले त्यो साथीलाई भनेको थिएँ, हो संरचना छ, हिजो पञ्चको पनि सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनेको होइन, हामीले फालेको होइन, हामी फाल्न सक्छौँ। होइन सुध्रेर आउने हो भने सहकार्य गर्ने हो भने हामी सहकार्य गर्न पनि तयार छौँ। यो देश जसले बनाए पनि हुन्छ। समृद्ध नेपाल हुनु पर्यो, धनी नेपाल हुनु पर्यो, सब जात जाति भाषाभाषीको नेपाल हुनु पर्यो, आम नेपालीहरू धनी हुनु पर्यो। नेपाली कांग्रेसले मात्र बनाउनु पर्छ भन्ने छैन। यो संविधानभित्र रहेर केपी ओलीले बनाए पनि हुन्छ। हामीले उहाँ बन्न साथ शुभकामना पनि भने दिएका थियौँ, समृद्ध नेपाल बनाउनुहोस्, धनी नेपाल बनाउनुहोस्, सबै जात जातिलाई समेट्नुहोस्, हामी तपाईँसँग सहकार्य गर्छौँ, तरुण दल तपाईँलाई सहयोग गर्न तयार छौँ भनेको थियौँ। तर जुन दिनदेखि बने उनी त्यो दिनदेखि संविधान मिच्ने र थिच्ने काम भयो। म यस मञ्चबाट भन्न चाहन्छु, धेरै काण्डको कुरा गर्दिनँ। मेलम्ची आयोजना कृष्ण प्रसाद भट्टराईले देखाउनु भएको सपना, देख्नु भएको सपना हो, नेपाली कांग्रेसको सपना हो। भ्यालीले पानी खान पाएन, भ्यालीका जनताहरूले पानी खान पाएन, म मेलम्चीबाट पानी ल्याउने। प्रचण्डको बुहारीले कमिसनको लोभमा आज त्यो आयोजना तुराइन खोजिरहेको छ। म यस मञ्चबाट सबैलाई भन्न चाहन्छु, त्यो आयोजना नेपाली कांग्रेसले ल्याउँछ। भोलिका दिनमा हामी सत्तामा आएपछि ल्याउँछौँ। लोकतन्त्र र प्रजातन्त्रमा सत्ता प्राप्तिको पनि कुरा हो। हो हार्यौँ हामीले, हिजो गल्ती गऱ्यौँ, कमी कमजोरी भयो, तर हामीले कहिले पनि संविधान मिचेनौँ, जनताको अधिकारहरू हक अधिकार कहिले पनि मिचेनौँ। हामी जहिले पनि जनताको हक अधिकारको लडाइँ हो। यो संविधान मार्फतै हामी सत्तामा आएर नेपाली जनताको हक अधिकार सम्पूर्ण दिन तयार छौँ। म यस मञ्चबाट भन्न चाहन्छु, नमिता सुमिता काण्ड तपाईँलाई थाहा छ होला, 36 सालमा एउटा नमिता सुमिता भन्ने दिदीबहिनीको काण्ड भयो, दरबारमाथि आरोप लाग्यो, कोही बोल्न सकेन। आज निर्मला बच्चीको काण्ड भएको छ, बलात्कार भएको छ, हत्या भएको छ। हामीले आवाज उठाएका छौँ, नेपाल तरुण दलले आवाज उठाएको छ। म यस मञ्चबाट फेरि पनि भन्न चाहन्छु, गृहमन्त्रीज्यू मलाई गलत साबित गरिदिनुहोस्, तपाईँको छोरालाई डिएनए र पोलिग्राफी टेस्ट गरेर म जेल जान तयार छु। पब्लिकली आउनु पर्यो यो कुराहरू। तर नेपाल तरुण दल रहेसम्म यी कुराहरू आउँछ। भोलिका दिनमा सडकमा पनि यो कुराहरू ल्याउँछौँ। भोलिका दिनमा यी हत्याराहरूलाई हामी जेलको छिडीमा पनि लग्छौँ। म यस मञ्चबाट भन्न चाहन्छु, 33 केजी सुनको कुरा होइन, 38 क्विन्टल सुनको कुरा हो। 38 क्विन्टल सुनलाई आज पित्तल बनाउन खोजिरहेको छ। म यस मञ्चबाट भन्न चाहन्छु केपी ओली र प्रचण्डलाई, त्यो दिन फेरि नआओस्। नेपाली जनताहरूले तपाईँको घरका भित्ताहरू फोडेर ती सुनहरू सार्वजनिक गर्नु नपरोस् भनेर म यस मञ्चबाट भन्न चाहन्छु। आज संविधानलाई थिच्ने मिच्ने गलत कामहरू भएको छ। नेपाली काँग्रेसमा त त्यो शक्ति हो, सबैलाई लिएर हिँड्न सक्ने, हिमाल तराई पहाड मधेसलाई लिएर हिँड्न सक्छ। हामीसँग त्यो ऊर्जा छ, त्यो क्षमता छ, त्यो हिम्मत छ, त्यो अनुशासन छ। हामी समृद्ध नेपाल बनाउन सक्छौँ। हामी यो देशलाई शान्तिमय देश, धनी नेपाल बनाउन पनि सक्षम छौँ भन्दै आज जुन सम्मान र प्रेम दिनुभयो त्यसको लागि कार्य समितिलाई पनि धन्यवाद दिँदै यो जागरण अभियानलाई सफल बनाउन सबै लाग्नु भएको छ त्यसको लागि पनि म धन्यवाद दिँदै यो जागरण अभियान अन्तर्गतै केही कुराहरू तरुण दलको पनि उठ्यो, अनुशासनहीनताका कुराहरू पनि उठे। जो मान्छेले अनुशासनहीनता कुरा गर्छ, पार्टीमाथि औँला छोडाउन खोज्छ, पार्टीले गरेका कार्यक्रमहरूलाई औँला छोडेर औचित्यहीन र नौटक्की भन्छ, त्यो पार्टीमा बस्न लायक छैन। त्यसैले हामीले कारवाही गरिसकेका छौँ, अगाडि बढिसकेको छ। सम्पूर्ण साथीहरू नेपाली काँग्रेसमा केही दिन त्यस्ता कुराहरूले विचलन पनि आयो होला, त्यसको लागि म व्यक्तिगत रूपमा माफी माग्दै क्षमा याचना गर्दै नेपाल तरुण दल अगाडि बढेको छ। न्यायको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि एकचोटि फेरि यी चारवटा कम्युनिस्टसँग लड्न एउटा पहाडमा बसेको छ, एउटा जङ्गल जान्छु भन्ने छ कम्युनिस्ट। विप्लवसम्म भोलि जङ्गल गए पनि नेपाली काँग्रेसकै नेता र कार्यकर्ता छौँ भन्दै र बलिदान लिन पनि तयार छौँ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।